एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। हिन्दूहरूको अर्को महान पर्वको रूपमा होलीलाई व्याख्या गरिन्छ। होली पर्व सम्पूर्ण नेपालीहरूले हर्षोल्लासका साथ मनाउने गर्छन्। असत्यमाथि सत्यको विजय भएको खुसियालीमा होली पर्व मनाउने गरिन्छ। होलीको पहिलो दिन पहाडी क्षेत्र र भोलिपल्ट तराई क्षेत्रमा मनाउने प्रचलन रहेको छ। त्यही अनुरूप बुधबार पहाडी क्षेत्रमा धुमधामका साथ होली मनाइएको छ। थरी थरी रङको उल्लासमय पर्व होलीको रौनक राजधानी लगायत पहाडी भेगमा बुधबार बिहानैदेखि सुरु भएको थियो। यस वर्ष पनि विगत झैँ होलीको पहिलो दिन पहाडी क्षेत्रमा सबै उमेर समुदायका मानिसहरू सडक र चोकहरूमा भेला भई आपसमा रङ र अबिर दलेर होली मनाए। आपसी हार्दिकता र भातृत्वका साथ रङको प्रयोगमा सर्वसाधारणहरू खुसी साटासाट गरिरहे। दर्शकवृन्द, आजको बिग न्युज रङहरुको पर्व होली। काठमाडौँको ठमेलमा विदेशी पर्यटकले समेत होली खेले। नेपाली युवा युवतीसँग मिलेर पर्यटकहरूले समेत होलीको मज्जा लिएका छन्। विदेशी युवा युवती र नेपाली युवा युवती बीचको होलीको रौनकता निकै रोमाञ्चक देख्न सकिन्थ्यो। होली मनाइरहँदा विदेशीहरू समेत नेपाली परम्परा र संस्कृतिप्रति निकै खुसी देखिन्थे।
रङहरुको पर्व होली काठमाडौँको पर्यटकीय सहर ठमेलमा स्वदेशी र विदेशी पर्यटकहरूले मनाएका छन्।
रङहरुको पर्व होली पर्यटकीय नगरी ठमेलमा स्वदेशी पर्यटकहरू पनि खुसी र उत्साहित भएका छन् र होलीको मजा लिँदै नेपालीहरूसँग मिलेर होली मनाइरहेका छन्। होलीमा विदेशी पर्यटकहरू एक अर्कालाई अबिर दल्ने, अनुहार र रङसहितका फेसमा पेन्ट गरेका अनुहारहरूसहित होली मनाउनका लागि ठमेल आइपुगेका छन्। यो काठमाडौँको विशेष गरी पर्यटकीय क्षेत्र भएकै कारणले गर्दा पनि विदेशीहरूको उल्लेखनीय भूमिका रहेको छ।
नेपाल घुम्न आएका विदेशी पर्यटकले नेपालीसँग मिलेर होली मनाएका छन्।
ठमेलमा बिहानैदेखि भिड लागेको थियो र अहिले पनि ठमेलका विभिन्न चोकहरूमा स्वदेशी तथा विदेशी पर्यटकहरूको उत्साहजनक सहभागिता रहेको छ।
होलीको मजा लिँदै पर्यटक रङ्गिँदै सडकमा देखिएपछि ठमेल होलीमय बनेको थियो। ठमेलमा बिहानैदेखि सुरु भएको होली कार्यक्रममा दिनभरि नै थामिन नसक्नु भिड बनेको थियो।
नेपाली यो आजको दिनमा यो नेपाली पहाडी इलाकामा एकदम होली विशेष गरी मनाइन्छ होइन, र विदेशीहरू पनि एकदम यो होलीमा रमाइरहेको भेटियो कि, र यो विदेशीहरूले पनि एउटा पर्व, thank you यो विशेष गरी यो कलरफुल लाइफको लागि होइन, कलरफुल जिन्दगीको लागि एउटा रङ्गिन बनाउनुपर्छ भन्ने मनसायले जस सबै आफ्नो खुसी साटासाट गरेर विदेशी नागरिकहरू पनि एकदम रमाएको लाग्यो होइन, एकदम खुसी लाग्यो होइन। हामी पनि जस खुसी साटासाट गऱ्यौँ विदेशी नागरिकहरूसँग होइन, यस एकदम रमाइलो लागिरहेको छ।
नेपालले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउने तयारी गरिरहँदा पर्यटकको संख्या समेत बढिरहेको छ। यसको असर होली मनाउन आउने विदेशी पर्यटकको संख्या यसपटक बढेको छ।
एकदमै रमाइलो लागिरहेको छ। यो नेपालको महान चाड जस्तो लाग्छ मलाई। नेपाली होली भनिसकेपछि हामी अत्यन्तै खुलेर रमाइलो गर्छौँ, कसैले कसैलाई बाधा नपुग्ने तरिकाले अत्यन्तै रमाइलो गर्छौँ।
कस्तो लागिरहेछ होली?
Oh my God, कुरै नगर्नु, एकदमै रमाइलो लागिरहेछ। मलाई त अनुहारै चिन्दैन।
एकदमै धेरै रमाइलो भइरहेछ।
एकदमै पोहोर साल भन्दा यो साल चाहिँ एकदमै रमाइलो लाग्यो के।
I know. I come to Nepal because I want to join a holiday.
रङहरुको पर्व होली पर्यटकीय नगरी ठमेलमा स्वदेशी पर्यटकहरू पनि खुसी र उत्साहित भएका छन् र होलीको मजा लिँदै नेपालीहरूसँग मिलेर होली मनाइरहेका छन्। होलीमा विदेशी पर्यटकहरू एक अर्कालाई अबिर दल्ने, अनुहार र रङसहितका फेसमा पेन्ट गरेका अनुहारहरूसहित होली मनाउनका लागि ठमेल आइपुगेका छन्। यो काठमाडौँको विशेष गरी पर्यटकीय क्षेत्र भएकै कारणले गर्दा पनि विदेशीहरूको उल्लेखनीय भूमिका रहेको छ।
होलीमा नेपालीहरूले मात्र होइन, नेपाल घुम्न आउने विदेशीहरूले पनि रमाइलो गरे। होलीमा विदेशी पर्यटकहरू एकअर्कामा अबिर दल्ने, अनुहारमा अनेक रङ सहितको फेस पेन्ट गरेर हिँडिरहेका देखिन्थे। होली मनाउँदा पर्यटकहरू समेत खुसी देखिन्थे।
रमाइरहेका छन् र विशेष गरी नेपाली कल्चरप्रति उनीहरू खुसी नै देखिन्छन्। होली मनाइरहँदा यहाँ विशेष गरी नेपालीहरूका साथमै विदेशीहरू पनि मनाइरहेका छन् र उनीहरू खुसी साटासाट गरिरहेको अवस्था छ।
ठमेलमा पर्यटकहरूको भिडले होलीको छुट्टै रौनक थियो। होली मनाउन ठमेल आएका नेपाली पनि पर्यटकसँग होली खेल्न पाउँदा खुसी भएका थिए। रङ र सद्भावको पर्वका रूपमा लिइने होली पर्व एक आपसमा रङ दलेर विदेशीहरू समेत खुसी साटासाट गरेका थिए। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश दिने होलीले नेपालीको सांस्कृतिक परम्परालाई त उजागर गर्छ नै, त्यससँगै पर्यटक प्रवर्धनका लागि पनि हाम्रो सांस्कृतिक परम्पराले निकै ठूलो भूमिका खेलेको हुन्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
रङहरुको पर्व अर्थात् होली। होली भन्ने बित्तिकै विभिन्न प्रकारका रङ र पानी भन्ने बुझिन्छ। अझ सांस्कृतिक बाजागाजाको महत्त्व बेग्लै छ। तराईमा मनाइने होलीमा विभिन्न बाजागाजाका साथ रङसँग खेलेर मनाइने होलीको बेग्लै रौनकता हुने गर्छ। देशको पर्यटकीय सहर पोखरामा पनि विदेशी पर्यटकहरूले धुमधामका साथ होली मनाएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। रङहरुको पर्व होली पर्यटकीय नगरी पोखरामा समेत धुमधामका साथ मनाइएको छ। देशको अन्य क्षेत्रमा नेपालीहरूले मात्र मनाए पनि पर्यटकीय नगरी पोखरामा भने विदेशी पर्यटकहरूले समेत धुमधामका साथ होली मनाएका छन्।
फागु पूर्णिमा अर्थात् रङै रङको होली पर्व पोखरामा पनि तामझामका साथ मनाइँदैछ। त्यसो त पोखराको लेक साइड क्षेत्र यति बेला आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो छ। विभिन्न प्रकृतिका रङहरू एक आपसमा दलेर सामाजिक सद्भाव र भाइचाराको सम्बन्ध कायम गर्नको लागि परापूर्वकालदेखि नै होली पर्व मान्ने गरिन्छ। यसले पक्कै पनि पोखरा र गण्डकी प्रदेशमै पर्यटनको प्रवर्धनको लागि पनि टेवा पुर्याउँछ भन्ने हामीलाई लाग्छ। र यो बिचमा हामी पोखराको लेक साइडमा भइरहेको गतिविधिको बारेमा र होली पर्वको बारेमा हामी आज कुरा गर्छौँ। र हामी होली मनाइरहँदा यति बेला हामीसँग टानका अध्यक्ष हुनुहुन्छ हरि भुजेलजी, उहाँसँग हामी आजको यो होली विशेषको केही कुराकानीमा जोड्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी मनाइरहनु भएको छ होली?
यो होली चाहिँ पहिला पहिला वर्ष पनि हामीले मनाइराखेका थियौँ, तर पहिला वर्षभन्दा केही उत्साहजनक अहिले विदेशी पर्यटकहरूको सङ्ख्या चाहिँ पहिला वर्षभन्दा चाहिँ हामीले धेरै नै उल्लेखनीय सङ्ख्यामा वृद्धि भएको हामीले पाएका छौँ। र सँगसँगै आज हामीले होली खेले यो मनाइराख्दा चाहिँ सातवटा डिफ्रेन्ट कलरहरू, हामीले सातवटा विभिन्न प्रदेशको अङ्कित गरेर सबैलाई मिक्सअप गरेर सब प्रदेशको कलरहरू एकअर्कालाई लगाइदिएर हामीले चाहिँ त्यसरी होली सेलिब्रेसन गर्छौँ। यो होलीले चाहिँ सम्पूर्णलाई यो एउटा कलरले गोरालाई, कालालाई, कालाले गोरालाई एउटा मान्यता भए जस्तै होइन, सबैलाई एउटै कलरमा बाँधेर एउटै फिलिङ्समा चल्नुपर्छ भन्ने नै हो। र यो होलीले चाहिँ अहिले पर्यटन प्रवर्धन नै गर्नलाई नै गरेको छ र उल्लेखनीय सङ्ख्यामा पहिलो वर्षभन्दा चाहिँ अहिले चाहिँ धेरै राम्रो चाहिँ भेट्टाएका छौँ हामीले चाहिँ। हस्, धन्यवाद।
दर्शक पनि देखिरहनु भएको छ यति बेला यो आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो देखिरहनु भएको छ। बाजा गाजा सहित नेपाली लोक संस्कृतिमा पनि देख्न सक्छौँ यहाँनिर। Thank you. Thank you.
Happy Holi.
Thank you. Hello, excuse me.
Yeah. What?
From where?
What?
From where?
Where?
Can you? From where?
Austria. Austria, Europe.
Is this your first time in Nepal?
Yeah, it is my first time in Nepal. It's really great. I love it.
Do you want to say something about Holi?
But Holi, well, Holi is the best ceremony I've ever been to. Thank you very much. Namaste.
त्यसै गरी
Happy Holi!
Can you give introduce yourself?
Yeah, we spent a wonderful time. Yes.
And what did you feel? What did you feel?
What do you feel?
We feel rangi changi.
It's a medical student from Germany.
Okay. Do you want to say something about Holi?
Just made vacation. Wonderful people.
यो ह्याप्पी होलीले हामीलाई आन्तरिक टुरिस्ट बढावा गर्नको लागि धेरै मद्दत गरेको हुनाले हामी जर्मनदेखि आउनुभएको साथीहरू र हाम्रो मेडिकल स्टुडेन्टहरू लगभग 100 जना छ, उहाँहरू सबैलाई यो प्रोग्रामले एट्र्याक्सन पारे भन्नुहुन्छ। अनि यहाँ अमेरिकाबाट आउनुभएको छ।
नमस्ते सबैलाई, ह्याप्पी होली। यो हाम्रो पोखराको मात्र होइन, सम्पूर्ण देशको एकदम महत्त्वपूर्ण ऊ हो। स्पेसली हाम्रो लेक साइडको निम्ति, हाम्रो सबै टुरिस्टहरूले आउनलाई र हाम्रो यहाँको बिजनेस व्यापार सब बढाउनको निम्ति एकदम राम्रो अपर्च्युनिटी हो। सबको निम्ति सबैलाई ह्याप्पी होली, नमस्कार। ओके,
यसले पर्यटन प्रवर्धनमा टेवा पुर्याइरहेको
पुर्याइरहेछ, टेवा पुर्याइरहेछ एकदम धेरै। यो आन्तरिक पर्यटकलाई प्रवर्धन गर्ने पनि यो माध्यम भएको हुनाले ह्याप्पी होली मनाउनुपर्छ भन्ने हामीलाई लागिरहेछ।
यसको निम्ति अहिले प्राइभेटहरूले मात्रै गरिराख्नु भएको छ, तर हाम्रो प्रशासन, हाम्रो चाहिँ अरू सरकारकै निकायहरूले पनि गर्यो भने यो फेस्टिभल विश्व स्तरमा नै one of the best event हुनसक्छ। जसरी स्पेनमा चाहिँ त्यो गाईको निम्ति लडाउने एउटा खेल हुन्छ, त्यस्तै हाम्रो पनि लेक साइडमा यो one of the most important event हुनसक्छ है। यसको निम्ति तपाईँहरूले यसरी पहल गर्नु पर्यो सरकारी निकायहरूमा लानुको निम्ति। हस्,
धन्यवाद।
नमस्कार। होली पर्व नेपालीहरूको रङको पर्व हो, खुसियालीको पर्व हो हैन। त्यही कुरालाई मनन गर्दै पोखराका पर्यटन व्यवसायीहरूले पनि खास गरेर रेबान पोखराले चाहिँ विगत लामो समयदेखि होलीलाई एउटा कलरहरू को एउटा खुसियालीको रूपमा चाहिँ मनाइरहेको छ र प्रशस्तै पर्यटकहरू यसमा इन्भल्भ भएको देख्दाखेरि बाहिर अन्तर्राष्ट्रिय पर्यटन बजारमा पनि यो होली पर्वको महत्त्व चाहिँ छ भन्ने कुरा चाहिँ देखिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले जति यहाँ आन्तरिक पर्यटकहरू हुनुहुन्छ, जति नेपालीहरू हुनुहुन्छ, त्यो लगभग त्यत्तिकै सङ्ख्यामा पर्यटकहरू पनि देख्न पाइन्छ। उहाँहरू एकदमै सौहार्द रूपमा चाहिँ यो होलीमा रङ साटासाट गर्नुभएको छ, शुभकामनाहरू आदान प्रदान गर्नुभएको छ। यसले नेपालको पर्यटन प्रवर्धनमा पनि असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
सर्वप्रथम म नवराज अधिकारी, पर्यटन व्यवसायी, म टेसाको पूर्व अध्यक्ष पनि हो। मलाई लाग्छ यो एउटा आत्मसाटासाट गर्ने पर्व भन्ने मैले मेरो ठम्मै छ। बडो सौहार्दपूर्ण वातावरणका साथ चाहिँ यहाँ चाहिँ स्वदेशी विदेशी लगायत हाम्रा पाहुनाहरू र यहाँ स्थानीय बासिन्दाहरूको चाहिँ बिचमा चाहिँ आत्मसाटासाट, कलर साटासाट, कलर साटासाटको काम जुन भइरहेको छ, एकदम सौहार्दपूर्ण, एकदम हर्ष र उल्लासका साथमा चाहिँ काम भएको भन्ने कुरा मैले बुझेको छु र यो आउने दिनमा पनि निकै राम्रोसँग हुनेछ भन्ने कुरा मैले मेरो बुझाइ छ।
पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ।
यो एकदमै महत्त्वपूर्ण। अब अहिले तपाईँहरूले देखिराख्नु भएको छ यहाँ कति लगभग 50% पर्यटन यहीँ छ, जहाँ यो चाहिँ अहिले रेबनले आयोजना गरेको चाहिँ यो चाहिँ होली पर्व चाहिँ पर्यटनहरू निकै हर्ष उल्लासका साथ चाहिँ महत्त्वपूर्ण भूमिकामा चाहिँ उहाँहरू चाहिँ रमाइराख्नु भएको कुरा यहाँहरूले चाहिँ अवगत गराउँछु मैले।
यो संस्कृतिको नाममा विकृतितिर पनि अलिकति ढल्किया हो कि भन्ने लाग्छ।
होइन, हामी 21औँ शताब्दीमा छौँ। मैले त्यो मेरो ठम्याइ त्यो छैन, तर पनि हो हामी यसमा चाहिँ सचेत चाहिँ हुनुपर्छ। मेरो बुझाइ त्यो भनेर हो, हामी विकृतितिर गएको छैनौँ, तर विकृति चाहिँ जान सक्ने अवस्था पनि।
दर्शक पनि यति बेला यो पोखराको लेक साइड क्षेत्रको तामझाम हो, जहाँ आन्तरिक र बाह्य पर्यटकहरू यति बेला विभिन्न रङहरू एक आपसमा दलेर होली मनाइरहेका छन्। र यो बिचमा हामीसँग बाह्य पर्यटकहरूको पनि यहाँनिर घुइँचो रहेको छ, यो हामी देखाइरहेका छौँ। र यो बिचमा हामीसँग बाह्य पर्यटक हुनुहुन्छ। Welcome to our television.
Hello, my name is Elena. I'm from Czech Republic, and
How did you feel about Holi?
I love it. I'm completely in love. I wish this festival is in my country as well. I'm enjoying so much. It's amazing. It's amazing.
Is this your first time in Nepal?
First time in Nepal, and I love it. I love it so much.
Thank you so much.
Thank you. Thank you.
त्यसै गरी हामी अर्को पनि पर्यटकसँग जोडिन चाहन्छौँ। Hey, welcome.
Hey,
And please share your Holi experience.
what's my experience? Well, it's been some fantastic so far. Everyone's been absolutely welcoming, lovely. Everyone welcome into your homes, give you drink, throw paint. It's absolutely a beautiful country.
From where?
I'm from England.
Is this your first time?
It's my first time in Nepal, yeah. It's a beautiful first entry. Like the mountain range and everything is absolutely fucking amazing.
Namaste Nepali people, happy Holi.
Namaste, namaste.
Happy Holi!
Thank you so much. यसरी अहिले हामी पोखराको दृश्य देखाइरहेका छौँ। विशेष गरी आन्तरिक भन्दा बाह्य पर्यटकहरूको यहाँनिर उल्लेख्य सहभागिता रहेको छ। र हामी फागु पूर्णिमा अर्थात् रङै रङको होली पर्व यति बेला पोखरामा पनि तामझामका साथ मनाइएको छ। र यो बिचमा विशेष गरी लेकसाइड क्षेत्रमा आन्तरिक भन्दा पनि बाह्य पर्यटकहरूको उपस्थिति बाक्लो पाएका छौँ। यसले गर्दा पर्यटन प्रवर्धनमा पनि ठुलो टेवा पुर्याएको हामीलाई लागिरहेको छ। र यो बिचमा सन् 2020मा 20 लाख पर्यटक भित्र्याउनको लागि यस्ता खालका नेपाली संस्कृति चाडहरूले पनि ठुलो टेवा पुर्याउनेछ भन्दै र यो बिचमा यसरी चाडपर्व मनाइरहँदा विकृति पनि बढिरहेकोले सम्बन्धित निकायले यसलाई अझ व्यवस्थापन र यसको सन्तुलनको लागि पनि पहल कदमी थाल्नुपर्ने आवश्यक देखिन्छ। एबिसी रिपोर्टर सुशान्त गा मगर र गीता राणा मगर, पोखरा।
फागु पूर्णिमा काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा धुमधामका साथ होली पर्व मनाइएको छ। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन विभिन्न रङ र अबिर लगाएर हर्षोल्लासका साथ होली पर्व मनाउने चलन छ। यसलाई रङहरुको पर्व पनि भन्ने गरिन्छ। होलीलाई वसन्त ऋतु आगमनको चाडको रूपमा पनि लिइन्छ। होली रङ र सद्भावको पर्व हो। होली जसरी रङहरुको पर्व हो, त्यसरी नै पछिल्लो समय प्लास्टिक र लोलामा पानी भरेर हान्ने चलनका कारण विकृत पनि बन्दै गएको छ। पछिल्लो समय होलीमा विकृति बढी देखिन थालेको छ। त्यसले भने होलीको मौलिकता नै ओझेलमा पार्ने हो कि भन्ने चिन्ता पनि बढ्न थालेको छ। त्यसैले होली इन्द्रेणी रङले सजाएर रङ्गीन बनाउनुपर्छ। रङहरुको पर्व होलीको अवसरमा हाम्रो पनि सबैमा शुभकामना। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।